नमस्कार, गुड मर्निङ सबैजनामा। दसैँ पनि लागिसकिसक्यो। आज चाहिँ असोजको 22 गते। मेरो किचनको चाहिँ यस्तो बेहालत छ, किचनै सकिँदैन भाइहरूले। पहिला चाहिँ सकिदिन्छु भन्यो, अहिले त यी सबै मेरो किचन नै ल्याङफ्याङ भइरहेको छ। बाहिरतिर पनि सबै सामानहरू यस्तै लथालिङ्गै भताभुङ्गै भइरहेको छ। के गरी अब तलको भुइँकै किचनमै अब यसपालिको दसैँमा खानपिन होला जस्तो छ मेरो चाहिँ। अबको के 2-4 दिन बाँकी छ, के सक्छ होला र, सक्दैन होला। सबै लथालिङ्गै भताभुङ्गै भइरहेछ। आधा भाँडाकुँडा माथि छतमा, आधा तल भुइँमा भइराखेको छ सबै मेरो त। हजुरआमा खै, दीक्षाको आमा?
खै कहाँ जान्छ जान्छ, बस्दिनँ।
छैन?
जाने भन्दिनँ, खै कहाँ गएको नि।
ए।
अघि नै कता गयो?
दाइ चाहिँ खै, कान्छा दाइ?
नाति सुतिरहेको छ, उठ्ने खै यतै छ, कता गयो, त्यतै छ कि।
अनि तपाईँ चाहिँ बिहान उठेर धागो काट्नु थाल्नु भएको?
हजुर?
बिहान उठेदेखिको धागो काट्नु थाल्नु भएको?
अँ।
यो धागो बाती। अँ।
काटेको।
ए, कति वर्ष पुग्नु भयो अरे तपाईँले अहिले?
90, 91 वर्ष भए।
91?
91 लागे।
ए, अस्ति असारदेखि?
अँ।
ए, धन्नै नि। खै कान्छा दाइ, कुखुरा हेर्नु पर्यो भनेर आएको।
के अरे?
कुखुरा, कुखुरा।
कुखुरा त छ छन् त।
त्यही त।
छ कि हेर्नु त नानी।
म कुखुरा त यहाँ छ, खै दुई तिनवटा भाले छ भन्थ्यो, एउटा भाले लगेर अब खानु पर्यो भनेर लिनु आएको। अनि घर धनी त छैन त। यहाँनिर रहेछ भाले होइन, यहाँ पनि रहेछ।
किमत कम्ती बेर छैन बाबै।
त्यही त, यहाँ चाहिँ खसी र बोका छ। यो बोकालाई दिइसकेको अरे, बेचिसकेको अरे होइन?
छैन हौ, के गर्नु?
खै यो बोकालाई बेचिसकेको अरे। उयो खसी अब फुलपातीमा काट्ने अरे। म चाहिँ कुखुरा लिनु आएको। त्यहाँ चाहिँ दुईवटा पोथीहरू रहेछ अन्डा पार्ने, भनेपछि यो तल्लो नै हो भाले चाहिँ। अब एउटा भाले लगिवरी काटेर खानु पर्यो आज म। यो खसी चाहिँ फुलपातीको निर, फुलपाती भनेको पर्सिको दिन होला, अब काटेर यसको पनि मासु खाइन्छ। लिनु कान्छा दाइ, यसलाई जोख्नु कति छ, अनि तपाईँ नै काटेर बनाइदिनु।
के गरेको?
किन यो चोरेर लग्यो भन्छ भनेर दुम।
अनि दसैँमा खान आँटेको कुखुरा देखाउनु परेन त भिडियोमा?
घरमा चट्ट राख्ने नि
जम्मा कति रहेछ यो?
त्यही त, दसैँ लाग्यो भनेर तिम्रोमा बियर लिन आएको, कोक, उयो 1.5 लिटरेवाला कोक।
1.5 लिटरको त आउँदैन त कोक।
कहिलेदेखिको हौ? पहिला आउँथ्यो त अनि।
पहिला थियो, अहिले उयो गरेको छ अरे, बन्द 1.5 लिटरको।
ए, वाइन चाहिँ के के हौ?
2 लिटरको छ कोक।
अँ।
2 लिटर के लानु नि त, अब सस्तो छ,
कोक ल, कोक एक कार्टुन अनि बियर एक कार्टुन। अँ, अनि भोड्का अहिले छैन भने कहिले भरे आउने, भरे झारिदिने। ल, अनि भरे म नानीहरूलाई पठाइदिन्छु ल।
उयोले चाहिँ टाउको दुख्छ है, उयोले चाहिँ अर्को त्यो उयोहरूले चाहिँ क्या, डिभाइनहरूले चाहिँ टाउको दुख्छ जस्तो लाग्छ। यसले चाहिँ, यो चाहिँ त्यस्तो साह्रो हुँदैन रहेछ हौ।
खोइ अब ट्राई गरी हेरौँ त एउटा बोतल।
गर्नु त मलाई चाहिँ यही मिठो लाग्छ है, अनि पेट नाच्छ।
लु है साथीहरू हो, दसैँ लाग्यो। अब मैले त दसैँ बोलाउन थालिसकिसकेँ। विष्णु चोकमा मेउनी बहिनीको पसलबाट लिएर आएको अहिले भर्खर। अब दसैँ मान्नु सुरु गर्नुपर्छ। यहाँ अझै अब थपहरू गर्नुपर्ने छ। कोसेली बोक्ने सामान अझै किन्नु बाँकी नै छ। कोसेली यसो अब माइतीतिर जानै पर्छ, मावलीतिर। अब यो चाहिँ मैले खोइ फर्स्ट टाइम यो वाइन ट्राई गर्न ल्याएको छु। ठिकै छ, कस्तो छ चाख्नु पर्यो। अब दसैँ बोलाउनु थालेँ मैले चाहिँ। लु है साथीहरू, म चाहिँ खाना खानु सुरु गरेँ। साग, ढिँडो, फिलिङ्गेको अचार, अकबरे खोर्सानी, गिरिराज कुखुरा। मेरो छोराले भात खाँदैछ, सलाद, सौगातले।
लु खाऊ खाऊ खाऊ। पिरो भयो, पिरो पनि भयो।
होइन हौ, के अरे यो के भन्छ नि, खानु जन्मेकोहरू खाऊ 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 भन्छ नि, त्यस्तै हो नानी। मिठो भयो मिठो।
छोटो छोटो क्लिप
यो चाहिँ यो मनमा नै बोल्छ कि।
खोकी लागेन।
कत्रो मोटो छ नि बुढी औँला, कत्रो ढ्याप्प छ अनि।
यो नङै जोड्नुपर्छ।
लुज गर्नु ल।
ए ल।
लुज गर्नु ल।
के लुज गर्नु?
औँला। यसरी म साइज मिलाउनु पर्छ। अब के गर्नु, डबल त्रिपल।
अब यो चाहिँ बेस बसेको, अब एकचोटि लगाउनु होइन, मजाले मिलाएर चाहिँ।
सक्यो दुइटै साडी अनि पाँचवटा चोलो अनि पुरानो पेटीकोट। हौ त्यो सम्झिँदै आइरहेको थिएँ सक्यो कि सकेन भनेर। चोलो नाप्नुपर्छ कि पर्दैन हौ?
नाप्नु न।
खै अस्ति ब्लू त नापेर गएको, नाप्नै झिझो लाग्छ र हौ।
इसारले सिलाएको जति त्यही अनुसारले बनाएको छ। अर्को चाहिँ दुईवटा सिलाएको बनाएको छ।
ह्याप्पी दसैँ। दसैँको सबैजनालाई धेरै धेरै शुभकामना। हाम्रो चाहिँ हल्का दसैँ सुरुवात हुन लागेको छ। यो वाइन चाहिँ मैले पहिलोचोटि ट्राई गर्न आँटेको हो। बिहान मेउनी बहिनीको पसलबाट ल्याएको छु। ट्राई गरी हेर्छु कस्तो रहेछ। पानी पर्नु थाल्यो एक्कासी। बिहान त दिन उग्रेको थियो, घाम लाग्ला जस्तै भइरहेको थियो। आज मङ्गलबार त हाम्रो फोहोर मैला उठाउनु आउनुपर्ने पालो हो। सबैजनाले हामीले फोहोर मैला अगाडि अगाडि राखेर भेला पार्यौँ, तर लिनु आएन आज नगरपालिकाको गाडी। लु अब असोजको दसैँभरि यसरी नै पानी पर्छ कि के हो। ह्याप्पी दसैँ सबैजनामा। मेरो चाहिँ आजदेखि हल्का दसैँ सुरु भयो है। बिहान मैले यो मेउनी बहिनीको पसलबाट ल्याएको वाइन हो, अकिरा, पहिलोचोटि खाँदैछु, मिठो रहेछ। दसैँ लाग्यो, अब 4 बजीदेखि सुरुवात भयो। बाहिर पानी नि परिरहेछ, मौसमले च्यालेन्ज पनि गरिराखेको छ होइन। मेरो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस्। प्रतिमा भ्लगलाई माया गरिदिनुहोस्। ह्याप्पी दसैँ।